Welcome to my YouTube channel है, न्यू डे न्यू ब्लग है। आज चाहिँ कति 6, 6:30 बज्न लाग्यो है। आज नि थम्बनेल हेरेर थाहा पाउनु होला हामी कहाँ जानु लाग्यो भनेर है। आज पनि हाइकिङ जानु लाग्यो है। पागलहरू पानी परिरहेछ है, हाइकिङ जानु लाग्यो। हेरौँ यहाँ आज त बुढी पनि जानु लाग्छ है। त्यो केटाहरूलाई चाहिँ ताचिगाउँमा भेट्ने भनेको छ। अब त्यो अस्ति गए जस्तो अब त्यो ताचिगाउँ गएर अब केटाहरूलाई भेटेर अनि सँगै जाने हो। पानी नि परिरहेछ। अब भाइ गएर देखाउँला है त के हुन्छ कस्तो हुन्छ है त गाइस। ल है, हामी यहाँ ताचिगाउँमा हो। केटाहरूलाई कुर्दै बसेको आधी घन्टाभन्दा बेसी भइसक्यो। बल्ल अहिले ताचिगाउँमा तिनीहरू पनि आउँदैछ। भर्खर ट्रेन गयो है। अब 8:12को ट्रेन छ। अब 8:12को ट्रेन छ। अब त्यो आएपछि अब जाने। फेरि यहाँबाट नि 46-47 मिनट जति लाग्छ। फेरि अर्को ट्रेन जानुपर्छ। सबभन्दाको अहिलेको एकदम टाढा है, टाढा अनि हाइकिङ पनि एकदम टफ हो। ल अब उता गएपछि देखाउँला। कति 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 छिटो आएको त अहिले, कति छिटो आएको त? दौडी। ओहो ल आजको हाम्रो ग्रुपहरू हाइकिङ जाने ग्रुपहरू। ओ दाइ ओखाएको चाहिँ दाइ, आज चाहिँ भाइको भिडियोमा क्याप्चर हुने भयो होइन। हेलो, हामी त अघि नै 39मा यहीँ आइसकेको थियो हामी।
Doors on the left side will open. Please push the button beside the door to get off the train. The doors on the right side will open. Please push the button beside the door to get off the train.
ल जम जम जम, किन खोल्ने र आफै खुल्ला हुन्छ त? यस्तो कुरामा त केटाहरू पछाडि छन् क्या होइन। ल ठ्याक्क अब यहाँ मिताके भन्ने ठाउँमा आयो है। अब यहाँ जाँदै हो। यहाँ हाम्रो आज दाइ र यहाँ भेन्टी चाहिँ आज है ठ्याक्क भेन्टी आउने हो क्या, पानी नि पर्दै क्या फेरि कस्तो होला स्वागत गरेको अरे। ल है केटा पानी परिरहेछ होइन। हामी सब कोही मिल गएको जादु बनिरहेछ होइन। यी मेन चाहिँ यहाँ यता यता हो कि यता। ओ गाइड भाइ रुट हेर्नु पऱ्यो भनेर। ए भेन्टीलाई त पछाडिबाट त डिट्टो जादु देख्ने रहेछ अहिले। ल जम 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 हिँड्दै जाने। ल हिँड्दै जाऊँ। ल ल हामी अब जाँदै है, बसमा नजाने भने चाहिँ हिँड्दै जाने भनिरहेछ है। अब हामीलाई सबलाई एउटै देखेको र अतरङ्गी देखेछ होला होइन पुरै। अब चाहिँ कोही मिल गएको पार्ट 3 आउँदैछ। अब हामी यहाँ जादुहरू 6जना जादुहरू छ है। यहाँ जाँदै हो। ल अब उता गएपछि देखाउँ। यस्तो दामी रहेछ यहाँ केटा, सही रहेछ अहिले ठाउँ यहाँ तल। ल है गाइज हाम्रो हाइकिङ सुरु भयो है। जस आज चाहिँ अलि अस्तिको भन्दा अलि टाढा नै छ है। त्यो जस रमाइलो हुने हो। आज जीवन दाई पनि आउनुभएको छ, अब भेन्टी पनि आएको छ होइन, अब बुढी पनि आइरहेछ। अब जस आज चाहिँ दामी हुने। आम्बो यस्तो यहाँ तल तल गएर बस्ने नै ठाउँ रहेछ त यता होइन। 5 किलोमिटर रहेछ मिताके यहाँबाट, 5.3 किलोमिटर रहेछ मिताके। भट्टे नुहाए हुन्छ है दामी। आम्बो यहाँ पुरै टिकटक बनाउनु पर्छ क्या।
ए अहिले बनाउने दाइ तपाईँ अहिले।
भट्टे डान्स दिइहाल्छ अरे।
फ्रेसमा त झन् फ्रेसमा बनाउने।
ए यहाँ त फिसिङ रड लिएर आएर होइन, हजुर बिदेकै फिसिङ रड लिएर आएर यता उयो हेर्नु माछा मार्दै यता बस्दै।
होइन यता हो, यता दिएको छ टर्न राइट भन्ने छ त।
यही देखाएको छ क्या त। यही हो कि मैले भने
यो गाडीमा जाने होला नि।
हिँडेर वाकिङमा देखाउने नि।
वाकको हेर्नु न।
कहाँ जाने त अनि?
भयो त पानी परेर रहेछ।
जाने यता देखाएको छ नि।
ए यहाँ हामी जादु ग्रुपहरू है यहाँ जाँदै हो, बस नचढ्ने रे। यहाँ चाहिँ केबुल कारसम्म हिँड्दै जानुपर्छ होइन, आधी घन्टा जति लाग्ने रहेछ। त्यही भएर अब रोपवेसम्म त्यो हिँड्दै हो। अब त्यहाँ पुगेपछि देखाउँ ल। जादु भेन्टे जादु। ल भट्टे कस्तो भइरहेछ?
यो चाहिँ हाम्रो जीवनलाई आएको भनेर रातो पुल बनाइदियो क्या। रातो पुल है जापान सेम सेम।
रात रानी फुले जै साँझमा।
यसले गीत चाहिँ मिठो गाउँछ कि यसलाई यो आइडलमा बढाउनु पर्ला जस्तो पैसा हालेर मैले।
अमेरिकन आइडल जाने हो नि त, कहाँ त्यो नेपालको आइडल यता इन्डियाकोमा जान्छ। ऊ माथि मन्दिर रहेछ क्या, दामी रहेछ त। मन्दिर हो कि के हो?
हामी जाने कता यतै हो सर।
ल
तपाईँलाई माथि होइन 1 नम्बर भनेर सुरुमा आउने त्यो हो।
हामी चाहिँ 6 नम्बरमा पुग्ने है, माथि टपमा। अब 1बाट सुरु हुन्छ है।
गाडी हिँड्दैन कि होइन?
हिँड्छ होला नि गाडी हिँड्ने। ल हजुर, यता चाहिँ यो रोपवेको रहेछ, यता जाने। तर हामी चाहिँ अब हिँड्दै जाने होइन, हाइकिङ गर्न आएको, अब हिँड्दै जाने। केटाहरू हाइकिङ गर्ने चाहिँ पुरा आफ्नै पारामा छ केटाहरू। ल हजुर नि, अस्ति पनि यस्तै थियो, तर अलिक कच्ची यो पक्की बाटो रहेछ, त्यो अलिक कच्ची बिग्रेको थियो नि त।
हामी चाहिँ हाइकिङ स्टार्ट हुन लाग्यो।
ल अब बल्ल सुरु भयो हाम्रो हाइकिङ है। अहिले चाहिँ त्यो बसबाट खास यहाँसम्म आउनुपर्ने हो, केटाहरूले चाहिँ होइन हिँड्दै जाऊँ भनेर हिँड्दै आएको है। अब बल्ल अब सुरु भयो। यो पनि अस्तिको जस्तै रहेछ, ठाडै उकालो है गाइज। ल अब माथि गएपछि देखाउँला है त, पसिनै पसिना भएको छ यहाँ। हो घट्यो है।
500 घट्यो धेरै होइन, 500 चाहिँ घट्यो अब 500मा।
ल ल ल पुरै हुस्सु लाग्छ अनि है। जस यो उताको भन्दा यो गाह्रो हो कि के हो होइन? त्यो एकीबाट डाइरेक्ट बस आएको त यहीँसम्म आउने रहेछ, तलबाटै हिँड्यो कि। यस्तो हुस्सु लाग्छ अनि बबालले आम्बो। देउराली डाँडा खुसुरो कुहिरोले होइन। भेन्टी गिरा
गीत गाउने रे, त्यो त्यस्तो राम्रो स्वर हुँदा हुँदा मैले गीत गाएर के गर्ने हो र? अनि त्यसकै स्वरै दामी छ। अनि।
बब्बाल रहेछ अनि ठ्याक्क जरै जरै काटेर आम्बो दामी। त्यहाँ पनि रहेछ त, यो पनि खिचेको पुरै हुस्सु लाग्छ, जति माथि गयो उति हुस्सु लाग्छ भने। यहीँ ओडार गरेर बस्यो भने चाहिँ यार। हजुर यस्तो आम्बो
हो यति ठुलो रुख अड्डे त है, कुन दिन आउँछ त यो?
जरै जराले ढुङ्गा पनि अडा छ ढुङ्गाहरू।
यहाँनिर रुख त सबै त्यस्तै भयो।
केटाहरू उता पुगिसक्यो। ए यता
कति वर्ष भयो पुरानो खाएको मनला
थाक्यो। ल ल बिस्तारै हिँड्ने हुन्छ।
टाउकोबाट धुवा आए जस्तै पसिना भयो
तर अस्तिको भन्दा त यो चाहिँ डेन्जर उस टफ रहेछ। अस्तिको लगभग 1 घन्टा जति उकालो थियो त्यो सम्म थियो, यो त एकैबाट उकालोको उकालो।
हो। हिजो नि कस्तो मजाले लाग्यो नि
केटाहरू है अगाडि पुगिसकेछ।
वाल लाग्छ।
ल अब हामी चाहिँ जाँदै हो। ल अब माथि गएपछि देखाउँला है त गाइस। थाक्यो है। हाम्रो चाहिँ ब्रेकफास्ट टाइम हो होइन दाइ?
ब्रेकफास्ट एकदम मजा भयो।
मजा भएको छ।
दाइ त कस्तो मजाले हिँड्नु है, हामी पो बुढाबुढी पो प्याउ पऱ्यो त।
भेन्डी आयो कहाँ पुगिसक्यो? त्यो त माथि पुगिसक्यो होला। अब ओनिगिरी खाँदै हो।
भेन्डीले त ओनिगिरी नखाने, घाँसपात खान्छु भन्छ।
जडीबुटी हुन्छ र जङ्गलमा, जङ्गलमा जडीबुटी हुन्छ र भेन्टीले त त्यो जडीबुटी खाने र। ठ्याक्क त ट्रेन आएन भने ठ्याक्क यस्तरी खिच्न मजा आउँथ्यो नि सर है। तर अस्तिको भन्दा त यो एकदम टफ रहेछ है। जस मजा आइरहेछ पानी परे पनि होइन। होइन दाइ?
घाम लाग्यो त
सिटी भयो त्यो आधी बाटो भयो फर्किहाल्थ्यो क्या। ल जाऊँ ल। आम्बो खतरा देखेछ केटाहरू भए पुगिसकेछ। यहाँ चाहिँ बल्ल बुढी आउँदैछ।
गिटी नराखिकन कसरी भन्नु?
ल बल्ल आएँ। हाम्रो फेरि दाजुले फेरि घर किन्ने भनेर यहाँ चाहिँ हेर्न आएको।
अच्छा।
बल्ल आयो भने पसिना र पानीको ककटेल भइरहेछ गाइस यहाँ। है ठाडै उकालो अनि अस्तिको भन्दा नि यो त लगभग कति 12 भनेपछि त 2.5 घन्टा त ठाडै उकालो नि। तर यसपालि चाहिँ डेन्जर टफ भयो है। यहाँ मिताके भिजिटर सेन्टर होइन। ल यहाँ केटाहरू अब भेन्टी चाहिँ कता पुगिसक्यो कता। ल अहिले भेन्टीलाई भेटेपछि देखाउँला है त। के र यहाँ नि रेस्टुरेन्टहरू रहेछ त। ल हामी बल्ल अब मन्दिर आयो है। ल
मलाई हिँड्ने पावर दिनुहोस् भन्नु अब।
कति घन्टा लाग्यो त हामीलाई?
2 घन्टा जति लाग्यो।
बेसी लाग्यो। 9:30 बजे हिँडेको 12 बजे।
2.5 घन्टा। 2.5 घन्टा।
होइन भट्टे यसो गरे हुन्छ, नुहाए पनि हुन्छ लुगा फुलेर।
पसिनै पसिना भन्छ। दाइ तपाईँले मुखमा हाल्ने बेला अनुहार नै सेतो भइजाने भएको
फेरि लली नलागिकन गोरो होस् भेन्टी।
ओम माने पेमे, ओम माने पेमे, ओम माने पेमे, मेरो बुढालाई हिँड्ने शक्ति दिनुहोस्।
आफै भन्छ आफै हाँस्छ। ओ
यता हेर्नु त, यता हिँड्ने शक्ति दिनुहोस् है।
अझै माथि रहेछ यार, माथि चाहिँ भर्याङै भर्याङ रहेछ। आम्बो खतरा देख्यो।
अहिले चाहिँ हेर्छ लाग्यो कि त्यसरी माथि परेछ रे।
ल है गाइस हाम्रो डेस्टिनेसन आयो है। जस दामी अझै घाम लाग्यो यस्तो दामी हुन्छ। आम्बो यहाँबाट खतरा देखेछ अनि है। त्यो घाम लाग्यो यता खतरा देख्ने क्या, सब पानी परेर है अलिक क्लाउडी क्लाउडी छ तर है घाम लाग्यो खतरा देख्यो। जस त्यो ठाउँ दामी छ नि है होइन।
यो यो यो
यो यो यो
भरिदिएको नि
हजुर नि।
उता हेर्नु, यता पनि।
ल हामी चाहिँ यहाँ फर्किदिएँ भर्खर मन्दिरबाट। हाम्रो चाहिँ यहाँ साउथको भिलेनले के के भनिरहेछ भन् त। कट्टापा।
ल अब हामी घर जाँदै हो। यहाँ चाहिँ पुरै रेस्टुरेन्टहरू, आज चाहिँ पानी परेको भएर त्यति खाली छ है। ठाउँ त दामी रहेछ है त। घाम लागेको त आमा सिनहरू चाहिँ खतरा थियो। भट्टे के ल्याएछ यो स्टुडेन्ट यत्रो त्यत्रो वर्ष पढायो काम।
रक गार्डन यता, रक गार्डन यता, केबुल कार यता।
अघि हामी
हामी केबुल कार जाने हो र?
होइन त्यो बाटो हुँदै जाने हो नि त।
अघि बाटो फर्किने, अघि बाटो
होइन, अघि हामी त उताबाट आएको।
होइन अघि यताबाट आइने हुने रहेछ, हामी चाहिँ यसै घुमेर आएको क्या।
उकालो देखेको दाइले नचढौँ भनेको चाहिँ त्यही भएर हो।
त्यही उकालो हो क्या। टेक्नोलोजी यार चाहिँ यो त बल्लको आएको छ त खैरे सोल्टी।
हेर्न गएको थियौँ पहिला, त्योभन्दा धेरै मोमिजीको रुख रहेछ कि यहाँ। हेर्नु त, यो सबै मोमिजी हेर्नु न, सबै हुन्छ क्या त।
ल अब फर्किदियो। तर यो चाहिँ अर्को बाटो है, हामी चाहिँ यताबाट कोरी हुँदै जाने भनेको त्यही बाटो उस गर्दै हो होइन। अर्को बाटोबाट जानु लाग्यो। अब हेरौँ यहाँ जाँदै हो, अब कहाँ पुगिन्छ थाहा छैन है त। अहिले गएपछि देखाउँला है त गाइस। हामी टोइलेट गइसक्यौँ। ल अब चाहिँ अर्को बाटो है, यो चाहिँ अलिकति रफ छ है। यहाँबाट डाइरेक्ट कोरी जाने है। लगभग हामी कति 2.5 घन्टा जति उकालो हिँड्यो। यहाँ पनि उकालो छ, त्यसपछि ओह्रालो छ है। यो चाहिँ नयाँ बाटो है। विवेक यो चाहिँ फेरि नयाँ होइन? जापानको उसलाई एक्सप्लोर गर्नु पऱ्यो नि होइन। ल यहाँ
पीछे देखो, पीछे, पीछे तो देखो।
होइन रम
झन्डै लडे।
कहाँ यहाँ यस्तो रहेछ अहिले सिधै ल। झन् केटाहरूको खिचिदिन्छु भनेको आफै उत्तानो चाङ्रो पऱ्यो अहिले। उठाउनु पर्छ हाँसेर बस्लिहाले।
यही बाटो होला त,
यो बाटो हो।
होइन?
ल है यहाँ चाहिँ अब हाम्रो बल्ल डिजाइन भयो। अब यता माउन्ट ओचुका जाने कि अब यता जाने भयो थियो होइन। अब हामी चाहिँ यता माउन्ट ओचुका जाने हो चाहिँ है। यहाँ ए 1 किलोमिटर पनि नरहेछ, यताबाट गयो हुन्छ।
भ्यू पोइन्ट
त्यही त लामै।
ल यहाँ चाहिँ हाम्रो साथीभाइहरूले चाहिँ यताबाट जाऊँ न त, आएको बेला हेरेर जाऊँ भन्छ। ल त नि हेरिदिउँ, अस्तिको झर्ना जस्तो झर्ना भनेर धारा देखाइदियो होइन भट्टे। त्यो अहिले फर्किने बेला राम्रोहरू के गर्ने र अनि?
अन्त तर यहाँ चाहिँ जुका लाग्ला जस्तो लाग्यो मलाई।
ए एउटा फेरि बिहानबाट जुगा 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 लाग्दैन के। हामी चाहिँ अहिले 1200 मिटरको हाइटमा आएको छ है। अहिले यसपालिको सबभन्दा एकदम यता एकदम बेसी हाइटमा आएको छ होइन। फर्स्ट टाइम हो है 1200को हाइटमा आएको होइन। अस्ति चाहिँ कति 500 है कतिको थियो, अहिले चाहिँ 1200को छ है गाई चाहिँ है। ल अब जाँदै हो, यहाँ सब जादुहरू सब जाँदैछ है। ल अब वहीँ माउन्ट ओचुका हो कि के हो त्यहाँ गएर देखाउँला यता। आम्बो खतरा देखेको भने पक्कै लेकमा आए जस्तै भएछ भने खतरा। बाटो पनि मजाको रहेछ है। यो चाहिँ बल्ल अब हाइकिङमा हिँडे जस्तो हो कि यस्तो बाटोमा क्या। अहिलेको त जे पिच त पिच है, ठाडै उकालो 2.5 घन्टाको। जस केटाहरूले चाहिँ गम्पति गऱ्यो होइन। आज चाहिँ केटाहरूले चाहिँ गम्पति गरेछ। उयो धन्न लोटेको यहाँ फेरि।
हाम्रो पनि नयाँ ब्लगर है।
म तपाईँको लागि झन् फिस कम गरिदिइरहेको छु।
ल है, अन्डा बनाएर खानु लाग्यो। यहाँ अन्डा बोइल हुँदैछ है जङ्गलमा।
जङ्गलमा दङ्गल हुने
जङ्गलमा अन्डा बोइल गरेर खानु लाग्यो। यहाँ एनर्जी लस भएर हाम्रो भट्टेजीको
बियर भयो एनर्जी आउँछ, बियर नखा भन्छ केटाहरूले।
बल्ल
अब
बियर खायो भने त मुटु
यति यस्तो यस्तो भयो क्या त्यो।
फ्रीमा बियर पाएको थियो झन् निकालेर त्यहाँ माथि मन्दिर तल
मुटु त यो डाइरेक्ट ओके गर्दै हुन्छ क्या, भयो
अनि फेरि पछि राख्ने नि,
अल फ्री भनेर
भएर भयो
राख्न
कि एक
यतिकै।
मिल्छ। अब सेभ गरिदिनु, ड्राफ्टमा हालिदिनु त्यसो ड्राफ्ट यस्तो हेर्नु, ड्राफ्ट नेक्स्ट।
किलो निकालेर नखाएर चाहिँ हेल्दी भन्छ नि होइन।
ल ल है त, अहिले पाकेपछि खाने बेला देखाउँ लाग्यो। ल ल के रे
होइन कि अब तैँले आजारे भनेर गीत गाएपछि त हो नि बाघ भालु आइहाल्छ नि फेरि। अनि बाघ भालु आएर अनि त्यतिकै त आएन, ऱ्याबिटले बोलाएपछि बाघ भालु नआउने फेरि।
खरबोजले बोलाएछ भनेपछि
अनि गीत गाएरै बोलाएको छ मलाई, यो त इन्भाइटै गरेको यो त।
वरिपरि ताल पनि छैन फेरि। अझै ताल पोखरी पनि छैन फेरि। त्यहाँको फेरि अनुहार हेरेर गाउँभन्दा डेन्जर छ भन्ने छ नि त।
भयो। ल यहाँ चाहिँ अन्डा पाक्दैछ है। यहाँ चाहिँ भेन्टीले चाहिँ मजा मिठो जोक्स हान्ने है। यसो है जङ्गलमा बसेर यहाँ Coffee खाँदै है
Coffee, hot coffee. खुइसिन होइन।
है जाडोमा।
रक्सी नखानु, स्वास्थ्य पिउनु, स्वास्थ्य खानु।
यहाँ केटाहरूको डाइलग
आहा, मिठो भएको छु।
जाडोमा ठिक भएछ क्या चिसोले।
नै भोकको बेला त जे पनि मिठो हुन्छ।
ल आज यसले पनि उद्घाटन भयो, अन्डा र उस भयो। अब पछि फेरि अब के के हुन्छ, अब
अब त सिधै बँदेल होला नि।
बदेल फोन गर अहिले। तैँले फेरि त्यो सानो रुखलाई के यसरी हेरेछस्? ल है बल्ल घाम पनि लाग्यो है।
खाने म बिचमा
के फोटो खिच्ने? ए ल है अब हामी यहाँ आयो कति 920 मिटरमा आयो है।
खाने चाहिँ यो ठाउँको नाम के हो ल भन्नुहोस्।
ल फेरि अब हामी जाँदै हो। यहाँ यस्तो मजाको बसेर खाने ठाउँ रहेछ, हामी फक्कडमा त्यहाँ तल बसेको भन्ने।
फोटो चाहिँ यस्तो हेर्नै नमिल्ने भयो। यो चाहिँ डह्रो एडभेन्चर रहेछ नि पार्क
तर ठाउँ पनि दामी छ। यो त त्यो राज भन्ने फिल्म चाहिँ भूत हरर के त्यस्तै छ त ठाउँहरू के,
अनि फेरि होइन, यो चाहिँ यस्तोमा त्यो गेरा गेरा छ नि, यसमा लड्क्यो भने नि।
दामी रहेछ नि ठाउँ। आऊ ल अहिले फेरि। लोटला है लोटला। ल आऊ भयो। ओह्रालोमा अलिकति रिस्क बेसी हुन्छ क्या, बाटो पनि यस्तो छ है। पानी नपरेको त ठिक हुन्छ। डल्लै लडेको अहिले। ल के रुखलाई पिलो आयो रे भेन्टी? कस्तो खालको यो? ठ्याक्क क्यामेरा झिकेको, ठ्याक्क यो विवेक लोटेको कि खिच्नु पाएन कि, मेरो उसमा क्याप्चर गर्नै पाएन अनि। हामी चाहिँ माउन्ट ओचुका नि पुगेर गयो त, मिताके नि पुग्यो है। अब कोरी है। आज चाहिँ डह्रो भएछ केटाहरूको आम्बो हो। तर है यस्तो खतरा देखेछ।
हेर्दा हेर्दैमा
ए यहाँ लो
अब फेरि चिप्लिने बाटो छ नि त।
सिधै ओह्रालो रहेछ कि, बाटो नि पानी परेको भएर चिप्लो रहेछ है, चिप्लो रहेछ बाटो पनि पानी परेको भएर सिधै ओह्रालो छ।
हातैभरि माटो भयो। चिप्लो छ नि त
है गाइस जापानको जुगा है कस्तो खालको हुने रहेछ नि यहाँ। ल हामी बल्ल अहिले तल झऱ्यो। 9:30 बजी हिँडेको, कति बज्यो?
अहिले।
4 बज्न लाग्यो। कुन
ओक्तामा माछी
यो?
कोइरे हो कि ओक्तामा माछी देखेको
ल है अब हामी जाँदै हो। अब फेरि खोलातिर गएर अब यसो कप रामेनहरू खाने भनिरहेछ।
त्यो ओक्तामा माछी हो कि
कोनी भन्ने त्यो पारि हेर्दा स्कुल तल।
ओकुतामा इलाकै हो कि।
यहाँ त हामी आएको होइन कि त
आएको छैन यहाँ,
राजाहरू आएको यहाँ है।
होइन कि नजिक। ल है बल्ल अब ट्रेन आयो।
आफै आफै ढोका खोलेर छिर्नुपर्छ
खरायो नि रहेछ, खरायो पनि
खै ल अब हामी ट्रेन चढेर जानु लाग्यो। फेरि मिताके भन्ने ठाउँमा जानु लाग्यो है। त्यो मिताकेमा गएर त्यही खोलामा जाने भनिरहेछ। ल है त गाइस, खोलो न आमा।
उता बस्नु नि हुन्छ।
पर्दैन है भन्ने
खाने हाल्यो। मैले मेरो अर्को गर्छु।
पुग्छ तेरो भेन्टीकोमा पुग्छ, एउटामा पुग्छ खै भेन्टी।
कौन है ये लोग? कहां से आते हैं ये?
हाँसी कता छ र? ल भट्टे
दुईजना एकैचोटि ज्याब हान्नु ल फेरि।
भएन हानेको डाइभे भएको छैन।
चिसो चिसो चिसो
चिसो।
कस्तो चिसो कि पानी।
खाने न मासु दुई पकाउनु पर्छ।
ल है यहाँ मासु भुट्दै हो।
मासु चाहिँ अलिक छ त, दुई तपाईँहरू खाने हो नि।
होइन यहाँ सब उ सँगै खाम्ला के अन्त नि।
खाने त अब के भयो भने अब के गर्नु, के खाने?
ए
यहाँ दाईहरूलाई भनेर निक्लिनु भयो। यता फेरि मिलेछ मिलेछ
कपाल मिलेछ नि होइन?
अब स्याम्पूलाई एक स्याम्पू लगाएँ।
स्याम्पू नि लिएर आउँछ र?
तपाईँको यी।
खै यता
Wow! Beautiful!
अकाल जस्तो दिएछ।
वाह
あ、気持ちいい。
खाना अब खाना खानु लाग्यो।
बहुत मजा आयो। यो अगाडि
पिरो रहेछ।
डेन्जर।
पिरो छ। ल ल खाएँ ल।
एक टाउको पाखेर खायो ल है।
आज चाहिँ जङ्गलमा बसेर
दिनु दाइकास।
एक भाइ थोरै मात्र, थोरै मिठो छ है।
ल धेरै पसिना बगेर होइन यसो एनर्जी ड्रिङ्क खाँदैछु है, रेतो बुल हो।
वापस।
1 2 3।
ए यस्तो चिसो।
अझ एकचोटि जानु न, एकचोटि। Take it, take it, take it.
ल है अब पौडी नि खेलियो, यहाँ जङ्गलमा आएर खाना नि खाइयो है, रामेनहरू
Oh shit. तर यहाँ खेल्न भयो पौडी खेल्न चाहिँ मजा हुन्छ जस्तो।
र छ क्या, त्यो भएर खेल्नु ठ्याक्कै यस्तो पौडी खेल्दै यहाँ आयो नि ठिक्क छ क्या।
ढुङ्गाहरू हुँदैन क्या त्यहाँनिर। म खेल्न सक्छु नि, छिटो
जस रमाइलो भयो है आज चाहिँ। लास्टमा पौडी पनि खेलियो, खास नखेल्ने भनेको कहाँ यत्रो टाढा आएपछि होइन भनेर यसो जोसमा डाइभ हानिदिइहाल्यो है। तर डेन्जर चिसो पानी त आमा, अझ घाम लाग्यो के के हुन्थ्यो है। ल है अब हामी घर जानु लाग्यो। कति बज्यो? 6:30 नि बजिसकेको छ है। अब घर जानु लाग्यो, अब फेरि 2 घन्टा लाग्छ होइन यहाँबाट जाँदाखेरि।
10 बज्छ नि।
ल अब पछि देखाउँला है त। विवेक ल केही भन्नु छ आज?
धन्यवाद, धन्यवाद। रमाइलो भयो
अहिले सुन्दैन के?
दिन, रमाइलो भयो, राम्रो भयो। धन्यवाद।
जस आज रमाइलो भयो होइन। ल है
हेर्नु न,
रु आज हामी सबजना आफ्नो आम्बो।
ए
ल है अब मैले अब
आज जस्तो रमाइलो पानीमा एडभेन्चरस हुन्छ नि, adventure with the rain in the forest, that was very nice.
मजा भयो। अरे
अघि त्यस्तो गरेर लोटेँ यहाँ।
सबैजना लोटे, हामी नलोट्ने बहिनी, म, जीवन दाइ है।
जीवन त
अब दिमाग भएको मान्छेहरू लोटे, हामी चाहिँ अब
नभएको मान्छे
अच्छा।
नभएको मान्छेहरू लोटेन। अब हामी त्यसरी बुझ्नु पर्यो होइन बहिनी?
ल है आजलाई यति नै। आज चाहिँ एकदम रमाइलो भयो है।
के भयो भने कहाँ हो च्यालेन्ज
जस आज चाहिँ अहिलेको चाहिँ हाइकिङको सबभन्दा टाढा गाह्रो है।
भनेको
ल तर पनि केटाहरू सबजना हामी एउटा टिम भएर गरियो होइन। जस 6.5 घन्टाको हाइकिङ गरियो, पौडी पनि खेलियो, खोलामा बसेर खाइयो पनि है, बनाएर खाइयो। ल आजलाई यति नै, पछि फेरि नेक्स्ट भ्लगमा भेटौँला है।
होइन भयो।
ल बाई।